बाइकको साउन्ड चेन्ज गरौँ कि भन्ने विचार गर। के भयो, तेरो चाक दुख्यो कि हो? यहीँ। हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। आज चाहिँ यसो छोटो राइड गर्नलाई हिँडे हो। बेलुकाको लगभग कति 5:11 भइसकेको छ। अनि कस्तो हुन्छ नि, घरमा बस्दा बस्दा त्यो हुन्छ नि अल्छी लागिरहेको थियो क्या। अनि यसो हल्का राइड जाउँ न म र भाइ भनेर। अनि के अरे ताल पऱ्यो भने यसलाई पनि म त्यतैतिर बाइक सिकाइदिन्छु क्या। यो अहिले पनि कस्तो भनेपछि के अरे क्लचमा कन्फ्युज छ क्या, क्लच र गियरमा कन्फ्युज छ क्या। अनि त्यस्तो मजाले टर्निङ हान्न पनि आउँदैन। अनि यसो हल्का सिकाइदिनु पऱ्यो यसलाई पनि। अनि यसो राइड पनि हान्नु पऱ्यो। यो बाटो चाहिँ के अरे उता गाईघाट जाने बाटोतिर हो, गाईघाट कटारी जाने। अनि त्यतैबाट सिन्धुली निस्किन्छ क्या। यो बाटो राम्रो छ। अनि त्यसो एकछिन राइड गर्न निस्किदिउँ भन्ने कुरो हो क्या। तर साथी हो होइन, तपाईँहरूले के अरे धेरै माया देखाइदिइराख्नु भएको छ होइन। अरू भिडियोहरूमा राम्रै रेस्पोन्स आइरहेछ, हिजोको बाहेक होइन। हिजोको त्यस्तो खासै रेस्पोन्स राम्रो आएन। अस्तिकोमा राम्रो रेस्पोन्स आइरहेछ, सपोर्ट गरिदिनु होइन। के गरी चलाउँछ नि यार, थैत तेरिका। म यसो विचार गर्दैछु होइन, बाइक पनि मोडी गर्नु पर्यो, मोडिफाई गरिदिनु पर्यो त के अरे राम्रो लुक्स आओस् भनेर। किनभने कहाँ कहाँ हिँड्नुपर्छ होइन, यसो हल्का खत्रै लुक्स दिउँ न भन्ने कुरो हो। फ्युचरमा पनि यो बाइक बेचेर म अर्को किन्छु होला, तर अहिलेको लागि चलाऊँ न भन्ने कुरो हो होइन। अनि के अरे 3 दिनको लङ टुर पनि आउँदैछ होइन, छिटै आउँदैछ। लगभग अब कति 4-5 दिनभित्रमा हामी यहाँबाट हिँडिसक्छौँ होला, त्यस्तै प्लान भइरहेछ होइन। तपाईँहरूलाई म के अरे राम्रो राम्रो सिनेरी होइन, भ्यूहरू यसो देखाउँछु होइन। तर हामी जुन चाहिँ ठाउँ जाँदैछौँ नि होइन, त्यो ठाउँ चाहिँ म तपाईँलाई अहिले भन्दिनँ होइन। त्यो हुन्छ नि कस्तो भनेपछि धेरै राम्रो ठाउँ छ क्या होइन। त्यहाँनिर जति गए पनि बारम्बार जाउँ लाग्छ होइन। तर धेरै लामो बाटो छ क्या, लगभग कति भनेपछि त्यस्तै 400 कि 500 किलोमिटर छ होइन। तर एकदमै राम्रो ठाउँ छ साथीहरू होइन, तपाईँहरूलाई पनि हेर्न मजा आउँछ होइन। पनि त्यहाँनिर लगभग कति यो शुद्ध गरेर 3 चोटि हुन्छ होला म पनि गएको होइन। यो बाटोमा हल्का यस्तो के अरे यस्तो के भन्छ नि त्यो हुन्छ नि तलमाथि छ क्या। यो तलमाथि भएकोले गर्दा पनि हल्का गाह्रै हुन्छ होइन। मेरो भाइ फेरि म जतिकै उयसमा वेट पनि छ नि त, यसको र मेरो वेट उत्तिकै छ, त्यसैले बाइकमा प्रेसर पनि धेरै पर्छ क्या। आम्बो के मसँग रेस खेल्न आँटेको स्कुटरवाला, यस्तो त भएन नि हौ। म यो बाटो होइन अस्ति लगभग 1 वर्ष अगाडि यो बाटो म डेली आउँथेँ क्या, किनभने मैले यही बाटोमा ड्राइभिङ सिकेको हो होइन। हामीलाई यही के अरे कान्छी चोकदेखि हल्का माथिसम्मको पुलसम्मको ट्रेनिङ दिन्थ्यो होइन बिहान बिहानै। अब त्यस्तो खासै राम्रो ट्रेनिङ त दिँदैन थियो होइन, सबै आफ्नो हिसाबले सिक्नु पर्थ्यो होइन। त्यो कस्तो थियो भने एक नम्बरको बोका थियो क्या त्यो चाहिँ, हुन्छ नि केटीलाई चाहिँ राम्रो सिकाउने, केटालाई चाहिँ नराम्रो सिकाउने थियो क्या त्यो चाहिँ। तर जस मिस्टेक गरेको म थर्काइरहेको थिएँ त होइन, तर त्यो के अरे कस्तो बाटोमा के अनुसार चलाउनु पर्ने त्यो चाहिँ भन्दैन थियो क्या। यही बाटोमा मैले लगभग बिहानको 6 बजेदेखि 7 बजेसम्म यहीँनिर ड्राइभिङ सिकेको हो क्या। पहिला पहिला त हामी त्यो इटहरीको कलङ्की भन्ने ठाउँमा जान्थ्यौँ होइन, त्यहाँनिर हामी के अरे इटहरीदेखि विराटनगरको लाइनसम्म जान्थ्यौँ होइन। तर त्यहाँनिर बिहान बिहानै दह्रो भिड हुने भयो क्या। अनि त्यसैले कस्तो हेरिदिएर भने त्यहाँनिर बिहान बिहानै भिड हुन्थ्यो। अनि के अरे त्यस पछाडि त्यस्तो खासै चलाउन पनि पाइँदैन थियो। अनि त्यस पछाडि हामी यता आयौँ के अरे कान्छी चोकदेखि त्यो माथिको पुलसम्म उतो सिकाउने कुरो भयो होइन। यता हेर्न सक्नुहुन्छ राम्रो भ्यू देखिरहेछ होइन। तपाईँ अब के अरे तपाईँहरूले कमेन्ट गर्नुभयो भने, राम्रो राम्रो कमेन्ट गर्नुभयो भने, अब तपाईँहरूलाई यसो फुड च्यालेन्जहरू मनपर्छ भने भनिदिनु होइन, म त्यो पनि गर्छु होइन फ्युचरमा। मेरो भाइ त फेरि डेन्जरै पिरो खान्छ होइन, म त्यस्तो खान सक्दिनँ होइन। तर यसले खायो भने चाहिँ नि डेन्जरै पाराले खाइदिन्छ क्या होइन। त्यो बुटुका माझ्नै पर्दैन क्या, बुटुका होस् कि प्लेट होस् त्यो माझ्नै पर्दैन, यसले यस्तो डेन्जर पाराले खाइदिन्छ होइन।
पिरो पनि नि यस कस्तो हुन्छ भने नि यसको डेन्जरै खुवाइछ क्या पिरो पनि। तपाईँ होइन यसलाई 2x 3x ल्याएर दिनु होइन, त्यो पनि खान्छ यसले होइन। त्यो मात्र होइन, त्यहाँ माथि धुलो खोर्सानी, अकबरे खोर्सानी त्यहाँनिर हालिदिएर मिक्स गरिदिएर खुवाइदिनु होइन, यसले त्यो पनि खान्छ। तर खाना चाहिँ डेन्जरै खान्छ क्या यसले। यो बाटो म हल्का हुर्काइदिउँ है त साथीहरू। कडा। कडा भयो नि त। ल यहीँसम्म हाम्रो के अरे ड्राइभिङको ट्रेनिङ हुन्थ्यो। पेट्रोल सके जस्तो छ साथीहरूको। के भयो तेरो चाख दुख्यो कि हो? एकदमै दुख्यो क्या हो? यो बेसी बाइकमा बस्नै सक्दैन क्या फेरि। पिच चाहिँ पिचै गरेको छ होइन, तर हल्का त्यो तल र माथि टाइपको छ होइन, त्यो ढुङ्गा आएको जस्तो। जे होस् यहाँनिर आउँदा चाहिँ मन शान्त हुन्छ होइन। यहाँ पनि जे होस् बेलुका बेलुका भइसकेपछि भिड चाहिँ डह्रो हुँदो रहेछ हौ। राम्रो छ होइन ठाउँ चाहिँ। के अरे हामी आफ्नो ठाउँमा त आइपुगिसक्यौँ होइन, यसो भ्यूहरू देखाइदिए त। यहाँ आएको चाहिँ यही फाइदा हो क्या, भ्यूहरू चाहिँ राम्रो राम्रो छ होइन, गाउँ एरिया हो नि त, अनि राम्रो राम्रो हुन्छ। अनि मैले तपाईँलाई अघि बाइक मोडी गर्छु भनेको थिएँ होइन, कस्तो खालको उयो गर्नु होइन, मलाई कमेन्ट गर्नु। बाइकको साउन्ड चेन्ज गरौँ कि भन्ने विचार गर्दैछु कि, एउटा हुन्छ नि त्यो राम्रो मिठो साउन्ड निकालौँ भन्ने विचार हो। अनि के अरे सुरुमै मैले बाइकमा यो व्हिल कभरहरू हालिदिएको छ, देखा त यहाँ आएर। बाइकमा मैले व्हिल कभरहरू हालिदिएको छ होइन, यता अगाडिको पनि छ होइन। तर अब अरू कति मोडिफाई गर्नु मलाई कमेन्ट गरिदिनु होइन, म त्यही अनुसार मोडी गर्छु। यहाँ आइज न, यता आइज न, आएर खिच न। ल साथी हो होइन, आजलाई यति नै गरौँ होइन। म र मेरो भाइ हल्का सानो राइडको लागि आएको हो होइन। अब राइड पनि कम्प्लिट भयो होइन, बेलुकाको 5 बजिसक्यो। अब हामी यहाँबाट निस्किने हो। आजलाई यति नै गरौँ होइन। तपाईँलाई भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु होइन। हो यसरी नै माया देखाइदिइराख्नु, तपाईँले अरू भिडियोमा पनि माया देखाइदिइराख्नु भएको छ। अब हामी के अरे नयाँ ठाउँ घुम्न जाँदैछौँ होइन, लगभग त्यो 3 दिन 4 दिनको राइड हुन्छ होइन। तर यो हल्का सस्पेन्समै राखौँ होइन, कुन चाहिँ ठाउँ जाँदैछौँ भनेर, तर जहाँ जान चाहिँ जान्छौँ होइन। ल आजलाई यति नै गरौँ। See you in the next vlog. Thank you.